चेकिङ पनि भइसक्यो, गरेर अब निक्लिने, यहाँबाट जाने भयो। अब चाहिँ यहाँ चेकिङ गरेर अब कागबेनीतिर लागेको हामीहरू। अब यहाँबाट चाहिँ कागबेनी जाने, कागबेनीबाट अनि त्योहरू माथितिर गएपछि त्योहरू हुन्छ होला। पाल्पादेखि कागबेनीसम्म जानको लागि बाटो पनि राम्रो रहेछ, राम्रो अहिलेसम्म चाहिँ राम्रो भेटिरहेको छ। अब योभन्दा अगाडि कस्तो छ त्यो त थाहा छैन, राम्रै होला जहाँसम्म लाग्छ राम्रै होला। अहिले चाहिँ हामीहरू कागबेनीमा यहाँनिर भक्तजनहरूले चाहिँ उयोहरू गर्नुहुँदो रहेछ, यहाँ पूजापाठ गर्ने, अलिअलि नुहाइधुवाइ गर्ने, पूजाहरू गर्ने अनि गरेर हामीहरू पनि यहाँनिर हाम्रो गुरुबाहरू हुनुहुन्छ, गुरुबाहरू चाहिँ यहाँनिर पूजापाठ गर्नुहुन्छ होला सानोतिनो, अनि त्यस पछाडि के गर्नुहुन्छ। पानी चाहिँ महा कालो रहेछ यो काली नदी। यो चाहिँ कागबेनी बजार, यो चाहिँ कागबेनी बजार मजाको छ। अनि पछाडिको सिन पनि राम्रो देख्दो रहेछ, अनि यतापट्टिको सिन पनि मजाको। अब चाहिँ हामी भजन गाउन नि पर्छ आज गुरुबा। हामीहरू पातली मात्रै नहेर्ने आज गुरुबा, हामीहरू भजन पनि गाएर नाच्ने होइन भने पातली कति हेर्ने, आँखालाई गर्नुपर्छ, आँखालाई मात्रै कति सन्तोष दिने, मनलाई पनि सन्तोष दिने आज हामीहरू। पातली हेरेर यहाँ हुनुभएको मोटी हजुरआमा रिसाउनुहुन्छ नि फेरि। गुरुबाको छेउमा। मेरो छेउमा नल्याउ होला। सेर्पिनी सेर्पिनी खोज्दै गरौँ, खोज्दै गरौँ, खोज्दै गरौँ, भेट्यो भने पक्रेर ल्याइहाल्यो अरे। बाटो बन्द छ, खच्चड रहेछ। ल, फाइनली हामीहरू आइपुग्यो। अब यहाँबाट चाहिँ हामीहरू अब मुक्तिनाथ हिँडेर जाने, यहाँनिर गाडी राखेर हिँडेर जाने, रमाइलो हुन्छ होला यहाँ। अब चाहिँ हाम्रो टोली रेडी, अब निक्लिने हिँड्ने होइन त। ल, हाम्रो गुरुबा रेडी, हाम्रो मित्र रेडी, गुरुआमा पनि रेडी, हाम्रो भाइ रेडी हुँदै होइन त भाइ। अब अनि अब लाग्ने हो हामीहरू 11 नम्बरमा जाने हो। अनि म पनि रेडी। बाटो बन्दै छ, मुक्तिनाथ जाने बाटो। यो चाहिँ बजार, यहाँभन्दा अलिकति मास्तिर।
खाल्टो रहेछ, अलिकति बाटो रहेछ, नभए त ठिकै छ। काम भइरहेकोले यस्तो भएको।
त्योपट्टि छोडिदियो, भित्ताबाट छ।
ल बिस्तारै बिस्तारै। फुल भन्छ यो कलिमेन्दो, खान मिल्छ यो के हो? कलिमेन्दो यो चिया खान मिल्छ अरे, यो यसको यतिकै सुकाएर खान पनि मिल्छ अरे। सुकाएर राख्नु भएको छ तपाईँहरूले कलिमेन्दो। ल यसको चिया पनि खान मिल्छ अरे। ओके, अब चाहिँ हामीहरू यहाँनिर मेन अब स्टेयरतिर पुग्यो। यहाँबाट चाहिँ अब म जाने रहेछ, द्वार आइपुग्यो। यहाँबाट चाहिँ मुक्तिनाथ द्वार, welcome to Muktinath temple. Okay, स्वागत छ मुक्तिनाथ टेम्पलमा। ओके, फाइनली अहिले 12 बज्नु लाग्यो, 12 बजिसक्यो होला। अब 12 बजीदेखि 1 बजीसम्म बन्द हुन्छ अरे। अब 1 बजीसम्म त्यतिखेरसम्म चाहिँ हामीहरू अब घर जाने अनि एकछिन वर गर्ने, आराम गर्ने, अनि त्यस पछाडि चाहिँ दर्शन गरेर गर्ने। ल कताबाट, यताबाट जाने यताबाट आउने रहेछ, ठिकै छ। केही छैन।
गुरुबा र गुरुबा सबभन्दा बलियो हिँडाइमा।
हेर्दा हेर्दै जिन्दगीमा कहाँ थाक्न पाइन्छ र है, थाक्न पाइँदैन नि, हिँड्नै पर्छ। लाग्यो लाग्यो उकालो लाग्यो। कैसे हो भाई साहब? अच्छा है, कैसा रहा आपका जर्नी? Okay, enjoy. चाहिँ लगभग आधी यो चाहिँ हिँडिसक्यो हामीहरू, आधी खुड्किलो चाहिँ हिँडिसक्यो, आधी चाहिँ बाँकी छ।
लास्टमै सबभन्दा
अनि अब धेर होइन, अब 15-20 मिनटमा पुग्छु होला। अलिअलि सास बढिएको छ, अरू त केही पनि भएको छैन। त्यही हो, सास बढेको मात्रै हो, त्योभन्दा अरू केही पनि भएको छैन। तपाईँहरूलाई के भएको छ?
सास बढेर के होइन, सास रोक्यो भने चाहिँ पिर पर्छ होइन।
सास रोकिनु भएन है, सास बढेर केही पनि भएन। ल ठिक छ, सरी। ल उहाँलाई सिकनेस भएको छ, अनि त्यही भएर उहाँ लिएर गइरहेछन्। ओके, यहाँ चाहिँ हेलिप्याडको उ रहेछ, हेलिप्याड बस्ने ग्राउन्ड रहेछ सानो। कस्तो मजाको ठाउँ रहेछ कि जाने बाटो पनि अरूलाई मन्दिर पुग्नलाई।
यहाँ हेर्नुपर्छ, खुड्किला चढ्दा यस्तो मतलब झुक्किएर लड्न सकिन्छ है, लड्ने सम्भावना हुन्छ।
म लडेकै त्यसरी नै हो।
जय भगवान्।
अझै अब कति हिँड्नु पऱ्यो, म त आइसक्यो होला भनेको गेटबाट भनेर चाहिँ। राम्रो सिँढी, त्यस पछाडि ढुङ्गाको सिँढी, त्यस पछाडि अब के सिँढी आउने हो थाहा छैन। तर जे होस् रमाइलो छ, राम्रो छ है। हौ फाइनल्ली अब चाहिँ हामीहरू यो 108 धारामा होला, 108 धारामा नुहाउने ठाउँमा आइपुग्यो।
लडिन ल।
अब नुहाउने होला, अब सबैजना यहाँनिर नुहाएर गरिरहेछन्। जे होस् अब 1 बज्न लाग्यो, 1 बजे खोल्छ अरे, 11 बजीतिर आइपुग्छ होला भने 11 बजीतिर चाहिँ हामीहरू कागबेनी आइपुगेको थियो। यहाँ आइपुग्ने बेला चाहिँ 1 बजी होला झन्डै झन्डै। अब यहाँनिर अब नुहाउनेहरू गर्ने, दर्शन पूजा गर्ने, अनि त्यस पछाडि ब्याक टु the Marpha, मार्फामा बसाइ हुन्छ आजको है त। अलिकति सास बढ्यो, जे होस् अरू त ठिक छ, बाँकी यस्तै हो भइरहेछ। यतापट्टिको चाहिँ सुट नगरौँ होला, किनभने प्राइभेसी रिजन है त। यो चाहिँ नुहाउने कुण्ड, यहाँबाट गएर यतापट्टि गरेर उतापट्टि गएर 108मा धारामा नुहाएर आउने।
फेरि फेरि अझै।
एक टाइममा जाउँ उतातिर आउनु। मुक्तिनाथको दर्शन गरिवरी अब सक्यो। अब चाहिँ यहाँबाट अब चाहिँ हामीहरू निक्लिने होला। जे होस् राम्रो रह्यो यात्रा। मुक्तिनाथले हामीहरूको सबैको रक्षा गरौँ। भएकोले खाँदै गर्ने, आउनेहरू खाँदै गर्छन् होइन। डुलाउँदै है त। आजको लन्च चाहिँ हाम्रो यो होटलमा थियो। जे होस् खाना मिठो थियो, राम्रो थियो। खाना मिठो थियो भाइ, धन्यवाद। खाना मिठो थियो, धन्यवाद। अब त्यो बाटो भएर जाने हामीहरू। अब मार्फातिर, मार्फा जाने, जेरी गल्ली घुम्ने, मार्फाको अब अहिले चाहिँ हामीहरू मार्फामा आइपुग्यौँ। मार्फामा यो चाहिँ मार्फा अर्कार्ड होटल रहेछ यहाँनिर। यो चाहिँ यस्तो छ भित्र।